Hello and good morning everyone. म चाहिँ नुहाएर आइसकेँ र स्कुल जानलाई रेडी हुँदैछु। मैले सनस्क्रिनहरू चाहिँ लगाइसकेँ। अब गाजल, लिपस्टिक र टिका चाहिँ लाउनु बाँकी छ। So yeah, I'll be ready and I'll be right back. म चाहिँ रेडी भएर आइसकेको छु र आज चाहिँ हाम्रो स्कुलमा मेरो एउटा साथीको बर्थडे छ and this is the birthday gift for her and यो चाहिँ सरप्राइज हो। हामीले चाहिँ के प्लान गरेको छौँ भने स्टार्टिङमा चाहिँ we will act normal, हामीले बिर्स्यौँ जस्तो, हामीले गिफ्टै ल्याएको छैनौँ बिहेभ गर्ने, अनि त्यसपछि लास्टमा घर जाने बेलामा मात्रै दिने भनेर चाहिँ हामीले प्लान गरेको छौँ। And let's see her surprise, कस्तो हुन्छ उहाँको सरप्राइज, let's see.
हामी चाहिँ उहाँलाई सरप्राइज गर्नको लागि रेडी थियौँ। हामी जस्ट उहाँलाई जिस्काइरहेको थियौँ and we all were ready to surprise her. त्यही भएर घर जान छोडेर क्लासमा हामी डुलेर बसिरहेको थियौँ अनि अझ नाटक पार्दै यताउति डुल्दै बहाना गर्दै थियौँ हामी। एन्ड then हामी त्यसपछि she were outside, बाहिर बसिरहनु भएको थियो। अनि हामी चाहिँ अब हामी सबैजना सँगै जाने भनेर वेट गर्दै थियौँ। अनि हामी यो चाहिँ लुकेर भिडियो बनाएको भएर चाहिँ यस्तो छ। एन्ड then यहाँ चाहिँ मैले कराउँदै थिएँ, चेयर मिलाएर जानु पर्दैन भनेर कराउँदै थिएँ यहाँनिर, just because to stop her and give a surprise. अनि यो चाहिँ हामीले सरप्राइज दियौँ। She was totally surprise, एकदम एक्साइटेड हुनुहुन्थ्यो and the way she kissed me, एकदमै रमाइलो भयो। And she was ready to unbox the gift. She was very very excited. अनि सिन्स यो चाहिँ विन्टर हो, अब विन्टर सिजन आयो, अनि त्यही भएर एउटा सक्स। अनि त्यसपछि चाहिँ हामीले एउटा प्रिटी प्रिटी कप राखिदिएको थियौँ। The best gift ever भनेको चाहिँ कप नै होला सायद, because सबैको बर्थडेमा कप नै दिने चलन छ। एन्ड अहिले हाम्रो स्कुलमा जतिजनाको पनि बर्थडे आयो, हामीले कप नै दिएको छौँ। एन्ड यो चाहिँ मैले सेलेक्ट गरेको। And she was so happy.
म स्कुलबाट आइसकेको छु र मैले ड्रेस पनि चेन्ज गरिसकेँ।
म, मेरो मम्मी र मेरो भाइ चाहिँ आज हामी मन्दिर गएको थियौँ। भोलि सतबिज कि समथिङ त्यस्तै के छर्ने छ, अनि त्यही भएर चाहिँ हामी आज मन्दिर गएको थियौँ। There were a lot of people in the temple and we were just waiting for our turn. अनि यहाँ चाहिँ मेरो भाइले पूजा गर्दैछ।
म चाहिँ घर आइसकेको छु। I'm very much tired now. अब चाहिँ म खाना खान्छु। बिहानदेखि के पनि खाएको छैन। सो अब चाहिँ म खाना खान्छु अनि त्यसपछि सुत्छु। So bye bye everybody.